आज हामी परमेश्वरको वचन अक्षमा हाम्रो विश्वास, प्रार्थनाको उत्तर, चंगाई र समृद्धिका बाधक हो भन्ने बारेमा परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। किनभने आज हाम्रो क्रिस्चियन जीवन एकदमै असन्तुलित तरिकाले बढिरहेको छ। असन्तुलित तरिकाले भन्ने बित्तिकै हामी के बुझ्छौँ भने कतिको हातको पाखुराहरू ठुलो हुन्छ, खुट्टा सानो हुन्छ, अनि कतिको चाहिँ एकदमै ज्यान ठुलो हुन्छ, मान्छेहरू आयो भने पहलमान जत्तिकै बलियो हुन्छ, तर हिँड्नु पर्यो भने 10 गज हिँड्यो भने लु थाकिहाल्छ। त्यो के हो त भन्दाखेरि परमेश्वर के चाहनुहुन्छ त? हाम्रो शरीर सन्तुलनमा बढेको, त्यसरी हाम्रो विश्वास पनि बढेको। तर कति विश्वासीहरूले अथवा मानिसहरूले आफ्नो शरीरलाई सन्तुलित रूपमा भोजन खुवाउँदैन। आज हाम्रो क्रिस्चियन यो जुमको समयमा, पेन्डेमिकको समयमा यस्तो छ, चङ्गाइको बारे मात्र बढेको बढेकै छ, भविष्यवाणीको बारेमा त बढेको बढेकै छ, अनि एकदम रिभलेसन प्रकाशको कुरामा बढेको बढेकै छ, अन्तको दिनको कुराहरूमा बढेको बढेकै छ। तर हामीलाई परमेश्वरले के भन्नुहुन्छ? सिम्पल फेथ, सामान्य विश्वास, सामान्य विश्वासमा हामी कसरी सन्तुलित रूपमा बढ्न सक्छौँ? हामीले शत्रु भनेर खालि शैतानलाई मात्रै देखेका छौँ, अनि त्यसका दुष्ट दुष्ट सेनाहरूलाई मात्रै हामीले चिनेका छौँ। तर हाम्रो आत्मिक वृद्धिमा बाधा ल्याउने कुराहरू जो हाम्रो वरिपरि छ त्यसलाई हामीले देखेका हुँदैनौँ, वास्ता गरेका हुँदैनौँ। त्यसकारणले आज तपाईँ र म सन्तुलित रूपमा बढ्नु पर्यो। सन्तुलित रूपमा परमेश्वरले हामीलाई सुपर हिरो बनाउनुहुन्न, कुनै पनि एउटा कुरामा सुपर हिरो बनाउनुहुन्न। We are just heroes, हामी त हिरोहरू हौँ। केमा? एउटा सन्तुलित रूपमा बढ्ने क्रममा। यहाँनिर आज म तपाईँहरूसँग, मैले अघि भनिहालेँ, अक्षमा चाहिँ तपाईँ र मेरो विश्वास अनि प्रार्थना अनि चंगाई र आशिष भनौँ या समृद्धिका बाधा कसरी हो, म तपाईँहरूलाई आज बताउनेछु। मर्कुस 11 अध्यायको 20 अध्यायमा, 20 पदमा यहाँ के भन्छ भने, अर्को बिहान प्रभु आफ्नो चेलाहरूसँग त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो जुन बाटो उहाँ हिजो आउनु भएको थियो। हिजो दिउँसो आएका थिए उहाँहरू सबै चेलासहित। अनि उहाँ पत्रुसले के देख्छ भने त्यहाँनिर त्यो अन्जिरको बोट चाहिँ ओइलाइरहेको देख्छ। अनि उसले भन्छ, प्रभु तपाईँले हिजो श्राप दिनुभएको अन्जिरको बोट त मरेछ, तपाईँले श्राप दिनुभएको अन्जिरको बोट मर्यो। प्रभुले यसो भन्नुभएको थिएन, तिमीले फल दिएनौ, अब तिमी ओइलाउनेछौ, तिमी मर्नेछौ, रुखलाई भन्नु भएन। उहाँले के भन्नुभयो भने, अब उपरान्त तेरो फल मानिसहरूले नखाओस्। एउटा रुखको फल मानिसहरूले खानको लागि हो, तर त्यो फल नखाओस् भनेपछि त्यो रुख बाँचिरहनुको औचित्य हुँदैन। प्रभुले भन्नुभयो, त्यो रुख तुरुन्तै ओइल्याउन थाल्यो। भोलिपल्ट आउँदा ओइलाइसकेको थियो। अनि पत्रुसले त्यो नोटिस गर्यो, प्रभु तपाईँले हिजो श्राप दिनुभएको रुख त ओइलायो। अनि प्रभुले के भन्नुहुन्छ भने, परमेश्वरमा विश्वास राख। उहाँले विश्वासको बारेमा बताउनुहुन्छ, परमेश्वरमा विश्वास राख। यदि तिमीहरू कोहीसँग, यदि तिमीहरूले विश्वास गर्छौ भने यो पर्वतलाई अथवा यो डाँडालाई उखेलिएर समुद्रमा खस भन्यो भने त्यो हुनेछ। अनि 23 पदमा उहाँले भन्नुहुन्छ, यदि कुनै मानिसले मैले भनेको कुरा हुन आउँछ भनी विश्वास गर्छ, शङ्का गर्दैन भने उसले भनेको कुरा हुन आउँछ। अनि 24 पदमा उहाँले भन्नुहुन्छ, तिमीहरूले पनि प्रार्थनामा जे कुरा माग्छौ त्यो पाए भनेर विश्वास गर, त्यो तिमीहरूको हुनेछ। यो विश्वासको कुरा हो।
आज धेरै हामीले यो पढ्छौँ। आज तपाईँहरू 33 जना विन्डोमा हुनुहुन्छ, स्क्रिनमा हुनुहुन्छ, कोही हुनुहुन्न होला किनभने नाम मात्र आएको छ, तपाईँको भिडियो अफ छ। प्राय प्राय हामी जुममा त्यसै गर्छौँ, भिडियो अफ गर्छौँ अनि हामी बाथरुममा गएको हुन्छौँ, किचनमा भात पकाउँदै बसिरहेको हुन्छौँ, या पर कुखुरा चारो दिन गएको हुन्छौँ, भैँसी घाँस दिन गएको हुन्छौँ। नाम मात्र हुन्छ, भिडियोमा हुँदैन वास्तवमा। भरे कतिपल्ट मैले देखेको छु, फल्नालाई लु प्रार्थना गर्नुहोस् भन्दा भिडियो अन हुँदैन त, भरे त रहेन रहेछ त, बजार पो गएको रहेछ अन गरिराखेर। मलाई लाग्छ यस्तो त हुनुहुन्न होला, पोखराकाहरू यस्तो गर्दैन, मलाई थाहा छ। पोखरामा नेपालको सबैभन्दा पहिलो मण्डली सुरु भएको हो। पोखराको इतिहास छ, प्रभुमा डटेर सतावट र खेदोमा डटेर खडा हुने विश्वासीहरू त्यहाँ छन्। पक्का पनि तपाईँ विन्डोमै हुनुहुन्छ, भिडियो नभए पनि अफ गरे पनि तपाईँले सबै गर्ने कुरा गरिसक्नु भयो, भिडियोमै आउँदै हुनुहुन्छ। प्रभुको स्तुति होस्। यहाँनिर विश्वासको कुरा धेरैले यसरी तपाईँले यो पद दाबी गरेर प्रार्थना गर्नुभएको छ। तपाईँले भन्नुभएको छ, प्रभु तपाईँले भन्नुभएको छ जे विश्वास गरेर माग्छौ त्यो तिम्रो हुनेछ भन्नुभएको छ। त्यसकारण मैले जे प्रार्थना गरेँ त्यो म दाबी गर्छु, त्यसको म मेरो जीवनमा दाबी गर्छु, मेरो परिवारमा, मेरो मण्डलीमा। तपाईँले पक्का पनि दाबी गर्नुभएको छ। तरै पनि तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारमा, मण्डलीमा तपाईँको प्रार्थना सुनाइ भएको जस्तो लाग्दैन। अनि तपाईँले किन मेरो प्रार्थनाको उत्तर आएन, किन मेरो प्रार्थना सुनिएन भनेर तपाईँ चिरफार गर्नुपट्टि लाग्नु भएन, तपाईँले बिर्सनुभयो। सायद प्रभुको इच्छा थिएन होला चङ्गैको बारे, सायद प्रभुको इच्छा थिएन होला प्रार्थनाको उत्तर बारे, सायद प्रभुको इच्छा थिएन होला समृद्धि आर्थिक जुटाइने बारेमा, सायद प्रभुकै इच्छा थिएन होला। त्यो भनेर तपाईँले आफ्नो विकनेसहरूको खोजी नगरेर तपाईँले टार्नु भएको हुनसक्छ। यो जति पनि हुनुहुन्छ 100% सायद तपाईँको प्रार्थनाको उत्तर तपाईँले नपाउनु भएको होला। तर किन मेरो प्रार्थनाको उत्तर मैले पाइनँ, तपाईँले परमेश्वरको वचन पल्टाएर हेर्नु भएन होला, प्रभु यीशुलाई भन्नु भएन होला। पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ, उहाँ विनम्र हुनुहुन्छ। तपाईँ र मैले गरेको अन्तर्विन्ती सबै उहाँले प्रभु यीशुमा पुर्याउनुहुन्छ, उहाँले ल्याउनुहुन्छ। तर उहाँले पनि कान ठाडो नपारेको जस्तो लाग्छ। हामीले कहिले सोधी खोजी गरेका हुँदैनौँ। मेरो जीवनमा लामो समयसम्म मैले त्यो अनुभव गरेँ। अहिले मैले यीशुलाई विश्वास गरेको 41 वर्ष पुग्यो, 41 इयर्स। 10 वर्ष मैले पञ्चायतमा बिताएँ, 41 वर्ष भयो। अनि मैले पनि धेरै लामो समयसम्म मेरो प्रार्थनाको उत्तर आयो आएन मतलब गरिनँ, चङ्गै पायो पाएन मतलब गरिनँ मैले। एक खोरो गएको गएकै गएको आज कति त्यस्तोहरू यहाँ हुनुहुन्छ होला। तर तपाईँ र मैले 25 र 26लाई पनि हेर्नुपर्छ। त्यहाँनिर प्रभुले के भन्नुहुन्छ? जे तिमीहरूले विश्वास गरेर माग्छौ, पाएँ भनेर विश्वास गर्छौ, त्यो तिम्रो हुनुहुनेछ, तिम्रो हुनेछ। तर 25 र 26 उहाँले भन्नुहुन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ, कसैको विरुद्धमा केही छ भने के गर? क्षमा देऊ, क्षमा देऊ। प्रभुले एक ठाउँमा भन्नुभएको छ, जब तिमी भेटी लाउन अगाडि बढ्छौ, भाइको विरुद्धमा या कसैको विरुद्धमा केही छ भने तिमीले भेटी वेदीमै छोडिराख र मेलमिलाप गरेर क्षमा दिएर क्षमा मागेर आएर भेटी चढाउ भन्छ। हेर्नुहोस् है। अनि 26 पदमा, यदि तिमीले क्षमा गरेनौ भने तिमीहरूको स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा दिनुहुने छैन। त्यो भन्नु खोजेको तिम्रो प्रार्थना उहाँले सुन्नुहुने छैन, तिम्रो प्रार्थनाको उत्तर तिमीलाई दिनुहुने छैन भन्नु खोजेको। आज हाम्रा कति प्रार्थनाहरू, हाम्रो प्रार्थनाहरू परमेश्वरसम्म पुगेन हाम्रो अक्षमाले, हाम्रो तितोपनाले, अरूको विरुद्ध बोकेका बदलाका भावनाहरूले, म जान्दिनँ, म कति जवान भाइहरूले अगमबानी बोल्छ, यहाँ यस्तो खालको मान्छे छ, उहाँ उस्तो खालको मान्छे छ, यहाँ कसैको हृदयमा अक्षमा बोकेर कुहाएर बसिरहेको छ, यस्तो छ उस्तो छ। मलाई आउँदैन त्यस्तो, आजसम्म आएको छैन। प्रभुको स्तुति होस्, कोही जवान भाइहरूलाई आउँदै रहेछ, अगमबानी आउँदै रहेछ, अर्काको हृदय देख्दो रहेछ, तर आफ्नो हृदय चाहिँ देख्दैन। फेरि परमेश्वरले अर्काको हृदय देखाउनेलाई पहिले आफ्नै हृदय हेर भन्नुहुन्छ, आफ्नो लाइफ हेर भन्नुहुन्छ। अरू भाइको आँखाको कसिङ्गर निकाल्नेले पहिले आफ्नो आँखाको मुडा निकाल भन्नुहुन्छ। सबैभन्दा पहिले हाम्रो अक्षमाले, हामीले क्षमा नदिएको कारण नम्बर 1 हाम्रो विश्वासमा बाधा आयो। हामीले विश्वास गरेको पाउँछौँ भनेर विश्वास गरेको कुराहरू हाम्रो जीवनमा आएन, हाम्रा प्रार्थनाहरू सुनाइ भएन। यदि हाम्रो प्रार्थना सुनाइ भएन भने प्रियहरू, तपाईँ र मैले अलिकति चिसो दिमागले सोच्नुपर्छ, किन मेरो प्रार्थना सुनाइ भएन? हामी धामी झाँक्री होइनौँ नि, मिले मिल्छ नमिले मिल्दैन भनेर कालो कुखुरा कालो बोका माग्ने धामी झाँक्री होइन हामी। तपाईँ र मेरो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। Don't play with fire. आगोसँग हामी खेल्न सक्दैनौँ। परमेश्वर जवाब दिने, आगोद्वारा जवाब दिने परमेश्वर हुनुहुन्छ। एलियाको परमेश्वर हाम्रो पनि परमेश्वर हुनुहुन्छ। तपाईँहरू मेरो प्रार्थनाको उत्तर आएन भने तपाईँहरू मेरो विश्वासलाई जाँच्नु पर्यो, किन हाम्रो विश्वासले काम गरेन? अनि प्रभु येशूले बताउनुहुन्छ, यदि तिमी प्रार्थना गर्न खडा हुँदा कसैको विरुद्ध केही छ भने क्षमा देऊ। आज यहाँ कतिजना बस्नु भएको छ, आमाहरू बुहारीहरूसँग बिच्केर बसिरहेको, बुहारीहरू सासूमासँग ठुस्केर बसिरहेको, दाजुभाइहरू अंशभण्डामा नमिलेर दाजुभाइसँग पानी काटेर बस्नु भएको, बाबुहरूसँग बिच्केर, कति छोराछोरी हुनुहुन्छ आफ्नो आमा बाबुसँग बिच्केर बसिरहेको। तपाईँले आफ्नो जीवन प्रभु येशूलाई विश्वास गर्नुभयो, तपाईँको जीवन बदलिनुपर्छ। मैले 1980 सालमा प्रभु येशूलाई विश्वास गरेँ। मेरो बाबुको हृदय चित्त दुखाइदिएको थिएँ। मेरो बुवा ब्रिटिस आर्मीको क्याप्टेन हुनुहुन्छ, 97 वर्ष, स्टिल he is alive, 97 वर्ष पुग्नुभयो काठमाडौँमा, उहाँ अझै पनि स्वस्थ हुनुहुन्छ। मैले मेरो बाबुको चित्त दुखाएँ। 6 वर्ष पछाडि हरियाणाको गुडगाउँदेखि जस मेरो बाबुलाई क्षमा माग्नुको लागि म 3 दिन रेलमा आएर सिलगढी जलपाइगढीमा ओर्लेँ, त्यहाँदेखि दमक आएँ, त्यहाँदेखि 3 दिन हिँडेर मेरो घर गाउँमा पुगेँ पाँचथरमा। त्यहाँ मलेरियाले मलाई सताएर म बहुत एकदम मेरो अनुहार 1 किलो ह्यान्डसम नै ह्यान्डसम थिएँ म, तर 3 वर्ष मलेरियाले चाप्दाखेरि मेरो अनुहार यस्तो भएको। तर प्रभुको स्तुति होस्, मैले असल श्रीमती पहिले नै पाइसकेको थिएँ, मलाई समस्या परेन। हालेलुया। अनि मेरो बाबुलाई मैले खुट्टामा ढोगेर मैले माफी मागेँ, तपाईँको चित्त दुखाएको छैन, मलाई क्षमा गर्नुहोस्। त्यो यति लामोसम्म 80 सालमा विश्वास गरेर 86 सालमा 6 वर्षसम्म मैले तितोपना बोकिरहेको रहेछु। जब मैले थाहा पाएँ मेरो प्रार्थनाको सुनाइ म्याक्सिमम सुनाइ नहुँदो रहेछ, किनभने मैले मेरो बुवालाई चित्त दुखाएको थिएँ। अनि मेरो बुवालाई क्षमा दिएको थिएँ, किन फ्यामिलीमा सबैभन्दा पहिलो क्रिस्चियन हो म, प्रेरित हो मेरो फ्यामिलीको। हाम्रो अक्षमाले हाम्रो प्रार्थनाहरू रोकिन्छ। प्रियहरू, म तपाईँलाई भन्छु, औँलाले सिधा देखाएर भन्छु, जसको अगाडि यो औँला आएको छ, तपाईँले मलाई नै हो जस्तो लाग्छ भने तपाईँले कसलाई क्षमा दिनु छ, क्षमा दिनुहोस्।
क्षमा दिनुहोस्। केही दिन अगाडि एकजना बहिनीले वेस्ट बङ्गालको बहिनीसँग बातचित भयो। मैले प्रार्थना गरेको थिएँ, महिनौ दिनदेखि उहाँको निद्रा लागेको थिएन। मैले भने तपाईँले तितोपनामा हुनुहुन्छ भने शैतानले तपाईँको निद्रा लुट्छ, तपाईँको आशिष लुट्छ, तपाईँको आम्दानी लुट्छ, तपाईँको स्वास्थ्य लुट्छ। अनि उनले लिस्ट बनाइन्, 10 जना मानिसहरू आए, त्यो सबै उनकै वरिपरिका मानिसहरू थिए, छिमेकीहरू वरपरका, इभन आफन्तको एउटा त हत्यारा पनि रहेछ। धेरै गाह्रो थियो, धेरै गाह्रो थियो क्षमा दिन। अनि तिनले क्षमा दिए। अहिले तिनी साह्रै मजाले निद्रा पाउँछिन्। हेर्नुहोस्, तपाईँ र मैले क्षमा दिएनौँ भने हाम्रो आशिषमा बाधा, के अरे हाम्रो प्रार्थना सुनाइ हुँदैन। त्यसकारण जसले यो औँला तपाईँको अगाडि आएको छ, यदि तपाईँले क्षमा दिनुभएको छैन आफ्नो विरोधीहरूलाई, यदि तपाईँले आफ्नो सासू ससुराहरूलाई क्षमा दिनुभएको छैन, ज्वाइँलाई, बुहारीलाई, छोरी छोरालाई क्षमा दिनुभएको छैन भने तपाईँ जति कुर्ले पनि, जति उफ्रे पनि तपाईँको आत्मिक वृद्धि भएको छैन। तपाईँको टाउको मात्र बढेर घन्टाउके भएको छ बाइबल पढ्दा पढ्दा। अलि म खोरो नै भन्छु, माइन्ड नगर्नु होला टाउको ठुलो हुनेहरू, तपाईँ घन्टाउके हुनुभएको छ। किन? बाइबल सबै जान्नुहुन्छ, तर तपाईँको आत्मिक वृद्धि भएको छैन, तपाईँको विश्वास बढेको छैन। 60 वर्ष पुग्दैमा, विश्वास गरेको 60 वर्ष पुग्दैमा तपाईँ परिपक्व बन्नुहुन्न। परिपक्व परमेश्वरको वचनलाई तपाईँले पालन गर्नुभयो भने, त्यो वचन अनुसार हिँड्नुभयो भने मात्र तपाईँ परिपक्व बन्नुहुन्छ। म 41 वर्ष भयो मैले विश्वास गरेको, यो भन्दैमा म परिपक्व हुँदिनँ। मैले परमेश्वरको वचनलाई मेरो जीवनमा लागू गर्नुपर्छ, अनि म परिपक्व भएर आउँछु। अनि अर्को कुरा हेर्नुहोस्, शङ्काको कुरा छ। शङ्का विश्वासको शत्रु हो। भविष्यको डर विश्वासको शत्रु हो। के लाउँ, के खाउँला, के खाउँला, के लाउँला, विश्वासको शत्रु हो। ला इतिहास भयो होला, विश्वासको शत्रु। त्यसको लागि तपाईँले विश्वासमा बढ्नुपर्छ। तर तपाईँ क्षमाशील हुनु भएन, तितोपनाले भरिनु भएको छ भने तपाईँको विश्वास बढ्न सक्दैन। भरे आउनेछौँ। अनि अक्षमाले त जहिले पनि के गर्छ त, हाम्रो प्रार्थनालाई रोक्छ। प्रार्थनालाई सुनाइ हुँदैन। प्रभु येशूले सुरुदेखि क्षमाको बारे बताउनु भयो। क्षमाको बारेमा उहाँले भन्नुभयो, प्रार्थना गर्न सिकाउँदा भन्नुभयो, तिमीहरू यसरी प्रार्थना गर, हे स्वर्गमा विराजमान हुने पिता, स्वर्गमा चाहिँ यस तपाईँको नाम पवित्र गरियोस्, स्वर्गमा चाहिँ तपाईँको इच्छा पृथ्वीमा पुरा होस्, आज दिनभरिको रोटी हामीलाई दिनुहोस् र हामीलाई हाम्रो अपराध क्षमा दिनुहोस्, जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा दिएका छौँ। यसको मतलब के हो त? हामीले हाम्रो अपराधीहरूलाई, हाम्रा विरोधीहरूलाई हामीले क्षमा दिएका छैनौँ भने, हामीलाई दोष दिनेहरूलाई क्षमा दिएका छैनौँ भने तपाईँ र मैले हाम्रो पाप र अपराधको क्षमा माग्ने अधिकार गुमाउँछौँ। त्यही हो भन्नु खोजेको। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। त्यसको मतलब हाम्रो अपराधीलाई क्षमा गरेका छैनौँ, हामीलाई नगर्नुहोस् भनेको। आज कति हामी पाखण्डी कपटी क्रिस्चियनहरू छौँ, अरूलाई क्षमा नदिने, आफू मात्र क्षमा माग्ने, अनि ढुक्क हुने, ढुक्क हुने, क्षमा पाएँ। कहाँदेखि पाउनुहुन्छ क्षमा तपाईँले? मैले कसरी पाउँछु यदि हामीले हाम्रो अपराधीहरूलाई क्षमा दिएको छैनौँ भने? धेरैको भनाइ चाहिँ हामी ग्रेसमा छौँ, अनुग्रहमा छौँ। अरे अनुग्रह भनेको क्षमा नदिने होइन नि। आजको प्रचारमा पश्चाताप सुन्नुहुन्छ, होलीनेस सुन्नुहुन्छ, पवित्रताको बारे सुन्नुहुन्छ, आज्ञा पालनको बारे सुन्नुहुन्छ, तपाईँ चङ्गाइको बारे सुन्नुहुन्छ, एनोइन्टिङको बारे सुन्नुहुन्छ, जागृतिको बारे सुन्नुहुन्छ, पवित्र आत्माको बारे सुन्नुहुन्छ? पवित्र आत्माको सँगसँगै हिँड्नको लागि जीवन पनि पवित्र हुनुपर्छ। हामी सुन्नु भएको छ त्यो कुरा? ब्यालेन्समा आउनुपर्छ हामी, सन्तुलनमा हामी। प्रभु येशूले भन्नुभयो 14:15 तिमीहरूले आफ्नो विरोधीहरूलाई क्षमा गरेनौ भने 15 पदमा तिमीहरूको स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन। हेर्नुहोस् त, अक्षमा कति डरलाग्दो हो। मत्ती 18 अध्यायको 21 देखि 35 पदसम्म सुन्दर डिस्क्रिप्सन छ क्षमाको बारेमा, क्षमा नगर्ने नोकरको बारेमा। अन्त लास्ट 35 छ, यदि तिमीहरूले भित्री हृदयबाट क्षमा गरेनौ भने तिमीहरूको स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा दिने हुने छैन। हेर्नुहोस्, येशूलाई विश्वास गर्नुभयो, तपाईँले विश्वास गरेको दिनसम्म, जन्मेर त्यहाँ त्यो दिनसम्म तपाईँले गरेर आएको पाप अधर्म सबै उहाँले क्षमा दिनुभयो। यदि तपाईँले यसरी क्षमा धेरैले भन्छ पश्चाताप गराउँदैन, प्रभु मेरो पाप क्षमा गर्नुहोस्, मेरो पाप क्षमा गर्नुहोस्, म तपाईँलाई मेरो हृदयमा मेरो प्रभु भनेर ग्रहण गर्छु, यसो भन्छ। पाप छ, सिङ्गल आउट your since. तपाईँको पाप के हो? मूर्ति पूजा गरेको पाप, व्यभिचार गरेको पाप, चोरेको पाप, ढाँटेको पाप, मुख लागेको पाप, अर्काको खसी तानेको पाप, कुखुरा चोरेको पाप, व्यभिचार गरेको पाप, सबै सिङ्गल आउट गर्नुपर्छ। त्यो एउटा ठुलो ब्ल्याङ्केट ओढेको जस्तो मेरो पाप क्षमा गर्नुहोस् ले पुग्दैन, ले पुग्दैन। त्यो क्षमा भयो येशूलाई विश्वास गरेको दिन, तर त्यहाँदेखि यता तपाईँले गर्दै गरेको पाप के? चर्च जाँदैमा क्षमा हुन्छ? त्यो बाइबल पढ्दैमा क्षमा हुन्छ? बुहारीलाई पेलेको, छिमेकीको सीमा मिचेको, अर्कालाई दोष लगाएको, आरिस गरेको, अर्काको विरुद्ध बोलेको, सासू ससुरालाई पेलेको, ज्वाइँ चेलालाई पेलेको, तपाईँ चर्च जाँदैमा क्षमा हुन्छ? बाइबल पढ्दैमा क्षमा हुन्छ? प्रार्थना गर्दैमा क्षमा हुन्छ? पवित्र आत्माले भरिँदैमा क्षमा हुन्छ? अन्य भाषा बोल्दैमा क्षमा हुन्छ? भविष्यवाणी बोल्दैमा क्षमा हुन्छ? सायद यस्तो कुरा सुन्नु भएको थिएन होला। तपाईँले आफ्नो मुखद्वारा आफ्नो पाप स्वीकार गर्नुपर्छ। पहिलो यूहन्ना 1:7 भन्छ, 7 देखि तपाईँले 9 सम्म पढ्नुहोस् त। मेरोसँग उहाँको रगतले कस्तै पाप पनि शुद्ध गर्न सक्छ। यदि हामीले हाम्रो पाप स्वीकार्यौँ भने उहाँले क्षमा दिनुहुन्छ, तर स्वीकारेनौँ भने क्षमा हुँदैन। आज धेरै पापमा जिउने क्रिस्चियनहरू हुन्छ, त्यसै कारण उनीहरूको प्रार्थनाको सुनाइ हुँदैन, उनीहरूको विश्वासको वृद्धि हुँदैन। नम्बर 3 मा आउँ, अक्षमाले हाम्रो चङ्गाई रोक्छ। अक्षमाले। आज धेरै क्रिस्चियनहरू यस्ता छन्, यसो बाटोमा उभिराखेको हुन्छ, चिनेको मान्छेले बाइक ल्याएर बुटुङ टुङ टुङ बाइक लिएर आयो, यसो हात दियो, मलाई उ त्यहाँसम्म लगिदिनुहोस् न, तपाईँहरू ताल चोकमा हुनुहुन्छ, रोक्यो, मलाई उ त्यहाँ पर त्यो के जाति अरे, त्यो पर एउटा खोला छ, के विजयपुर खोला, त्यहाँसम्म लगिदिनुहोस् न, होइन कुँडर चोकसम्म लगिदिनुहोस् न, औद्योगिक क्षेत्रसम्म लगिदिनुहोस्, अमरसिंह चोकसम्म लगिदिनुहोस् न, बस्नुहोस्, लगिदिन्छ। आज धेरै क्रिस्चियन त्यस्तो छ, अर्काको विश्वासमा चङ्गाई पाउने, र त्यो बिमार वापस आउँछ, त्यो वापस आउँछ। चङ्गाई अर्काको विश्वासबाट होइन, तपाईँको आफ्नो विश्वासबाट पाउनुपर्छ, आफ्नो विश्वासबाट। तपाईँले याकुब 5 अध्यायको 15 र 16 पदमा, 5 अध्यायको 15 पदको दोस्रो खण्डमा उसले जस्तै पाप गरे तापनि प्रभुले उनलाई क्षमा दिनुहुनेछ। र 16 पदमा, यसै कारण तिमीहरूले एक आपसमा आफ्नो प्रार्थना स्वीकार गरागर गर, क्षमा मागा माग गर, ताकि बिमारी निको होस् भनेर। आज हामी के गर्छौँ, के पढ्छ, कोही बिमार छ भने एल्डरहरूलाई बोलाऊ, प्राचीनहरूलाई बोलाऊ, पास्टरहरूलाई बोलाऊ, अनि तेल घसेर प्रार्थना गरोस्। त्यति पढ्छौँ अनि तेल घसेर प्रार्थना गर्छौँ। तर 15 को अन्तिम खण्ड र 16 पदले के भन्छ? पश्चाताप गर, एउटाले अर्कोसँग क्षमा मागा माग गर, ताकि त्यो बिमारीले पनि क्षमा मागेर निको होस्। हेर्नुहोस्, तपाईँको जीवनमा अक्षमा छ भने, तितोपना छ भने, तपाईँ त्यो कसैलाई एकछिन बसेर उपर गएको जस्तो मात्र हुन्छ। आज धेरै यस्तो छ, भिडभाडमा आउँछ, भिडभाडमा आउँछ अनि निको पाउँछ, क्रुसेडमा आउँछ, ठुलो चङ्गै सेवामा। चङ्गै सेवामा हामी पनि यो हाम्रो यहाँको मण्डली इमानुएल भुटनिज नेपाली चर्चले अगस्त 6 तारिक चङ्गै पर्व गर्दैछौँ। हामी 500 मानिसहरूलाई जुममा बोलाउँदैछौँ। दिनमा 3 पल्ट हुनेछ, एकै दिन। एकदमै तपाईँहरू पनि आउन सक्नुहुन्छ, तपाईँहरूलाई स्वागत छ। विशेष रोगी बिमारी अक्रिस्चियनहरूलाई हामीले टार्गेट गरेको हो। र धेरै मान्छेहरू निको हुन्छन्, तर आफ्नो जरा नभएको कारण के हुन्छ त, प्रार्थना गरे निको भयो, यसो जिउ तन्के। अब अहिले त्यस्तो खालको वक्ताहरू पनि आउँछ, टाउको हल्लाउनुहोस् निको भयो भन्छ, निको भयो होइन भन्छ, तातो भयो होइन भन्छ, हात हल्लाउनुहोस् दुख्नु छाड्यो होइन भन्छ, ऊ ढाड यसो यसो भयो, घरमा पुग्दा फेरि ढाड दुख्नु थाल्छ, अघि तातो भएको चिसो भएर आउँछ। किन? हेर्नुहोस्, उसको विश्वास, उसको आफ्नै जीवनमा परमेश्वरको चङ्गाइलाई पक्रिराख्ने योग्यता भएन, योग्यता भएन। क्षमा देऊ। सबैभन्दा पहिले तपाईँले पश्चाताप गर्नुहोस्। यदि बिमार हुनुहुन्छ भने त्यो चङ्गालाई तपाईँले लिइराख्नको लागि, नभए तपाईँ हिचहाइकर मात्र हुन्छ, गाडी चढेर ऊ त्यहाँसम्म गएर ओर्लिने जस्तो मात्र हुन्छ। त्यो ठाउँमा परमेश्वरको उपस्थितिले, परमेश्वरको अभिषेकले, परमेश्वरको सामर्थ्यले तपाईँ निको हुनुभयो। तर तपाईँभित्र तितोपना र अक्षमाले त्यहाँ काम गर्न सकेन, किनभने परमेश्वरको उपस्थिति थियो। तर एक्लो तपाईँ एक्लै परेपछि गयो परमेश्वरको उपस्थिति। किन? परमेश्वरको उपस्थिति बसिरहने तपाईँकै मुटु नै छैन। तपाईँको मुटुमा, हृदयभित्रमा घृणा, तितोपना, रिस, क्रोध, बदलाको भावना, अशुद्ध अशुद्ध हरेक कुराका कुराहरू मात्र छ। अनि कसरी चङ्गाइ पाउन सक्नुहुन्छ? कसरी बिमारीले चङ्गाइ पाउँछ? चङ्गाइ रोक्छ। तेस्रो खण्डमा अक्षमाले तपाईँहरू मेरो समृद्धि रोक्छ। आज तपाईँहरू दशांश कति दिनुभएको होला, भेटी कति दिनुभएको होला, मण्डलीको खाँचोहरूमा कति दिनुभयो होला, मण्डलीमा गरिब दुखियालाई कति सहायता गर्नुभयो होला, पेन्डेमिकको समय अब कति अरूलाई सहायता गर्नुभयो होला। तर तपाईँले इन रिटर्न पाउनु भएको छ? धेरैले भन्छ, आ स्वर्गमा इनाम पाए भएको नि यहाँ के छ र? होइन, तपाईँले गरेका हरेक कुराहरू बाइबलको त्यो प्रिन्सिपल हो। तपाईँले गरेका हरेक कुराहरू यो जीवनमा अनि स्वर्गमा इनामको रूपमा आउँछ। स्वर्ग के तपाईँले यहाँनिर गरेका कुराहरूको होइन, गरेको कुराहरू स्वर्गमा पाएर के फाइदा छ तपाईँलाई? तपाईँले यहाँ गवाई दिन सक्नुहुन्छ, मैले दशांश दिएँ, परमेश्वरले मेरो व्यापार सुरक्षित गर्नुभयो, मेरो आम्दानी सुरक्षित गर्नुभयो, निको पार्नुभयो भन्न सक्नुहुन्छ? मैले भेटी दिएँ, परमेश्वरले मेरो आवश्यकता जुटाइदिनु भयो भन्न सक्नुहुन्छ? स्वर्गमा भनेर सुनाएर कसलाई के फाइदा छ? स्वर्गमा मतलब छैन। तपाईँले इन रिटर्न पाउने यहाँ हो, स्वर्गमा इनाम हो। तर तपाईँको दशांश भेटी, तपाईँको आम्दानीहरू, तपाईँको अक्षमा, अरूलाई क्षमा नदिएको पापले, मनमा पुगेको तितोपनाले, ईर्ष्याले के गर्छ? पर पर सुलाइदिन्छ। बाइबलमा एउटा मिठो खण्ड छ, अयुबको पुस्तक 42 अध्यायमा अयुबको पुस्तक 42 अध्यायको 9 र 10 मा परमेश्वरले अयुबका त्यो तीनजना साथीहरूलाई तिमीहरूले भनेको कुरा र मेरो दास अयुबले भनेको कुरा मेरो बारेमा मिलेन, तिमीहरूलाई म दण्ड दिन्छु, दण्ड दिन्छु, जाऊ मेरो दास अयुबकोमा गएर उसले प्रार्थना गरिदिन्छ, किनभने अयुबलाई म मान्छु, जाऊ। अनि उनीहरू सबै त्यो बलिदानको कुरा बोकेर अयुबकोमा गयो। मिठो कुरा लेखिएको छ, अयुबले आफ्ना साथीहरूको निम्ति प्रार्थना गरिदिए। अनि परमेश्वरले अयुबलाई सबै कुराहरू आशिष दिनुभयो, पहिलोको भन्दा डबल आशिष दिनुभयो। अङ्ग्रेजी बाइबलमा त्यसरी छैन। अङ्ग्रेजी बाइबलमा when Job has prayed for his friends, when भन्ने छ, जब अयुबले साथीहरूको लागि प्रार्थना गरिदियो अनि अयुबको सबै कुराहरू दोब्बरी भएर आयो। ऊ बिमार हुँदाखेरि, ऊ हेपिँदाखेरि उसका आफ्ना दाजुभाइहरूले, आफन्तहरूले सब छोडेर गएका थिए। सबैले एक एक एउटा औँठी लिएर आए, सुन चाँदी लिएर आए। अयुब सबैभन्दा धनी भएर गयो। तर कसरी भयो त? जब उसले आफ्नो साथीहरूलाई क्षमा दियो, तितोपना हटायो। किन तपाईँलाई मन नपरेको मान्छेलाई प्रार्थना गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। झुकिएर प्रभु त्यसलाई निको पार्नुहोस् भन्नुको बदला प्रभु त्यसको खुट्टा भाँचिदिनुहोस् भन्नुहुन्छ। रिस उठिरहेको छ, तर उसको भलाइको प्रार्थना गर्न तपाईँले क्षमा दिनुपर्छ। उसले क्षमा दियो, अयुबको सबै कुराहरू फर्काइदिनु भयो परमेश्वरले। त्यसकारण तपाईँको दशांशहरू तपाईँको जीवनमा प्रभावशाली भएको चाहनुहुन्छ भने तपाईँको भेटीहरू बिउ भएको दशांश तपाईँको उन्नतिको बिउ होइन है। दशांश तपाईँको सुरक्षा हो, तपाईँको भेटी चाहिँ हो तपाईँको समृद्धिको बिउ, उन्नतिको बिउ। भेटी चिमोटेर दिनुहुन्छ नि, फाइदा छैन, फाइदा छैन। यहाँको राष्ट्रपति ट्रम्पले $20 दिन्थ्यो अरे। $4 बिलियन डलरको मालिक अमेरिकाको राष्ट्रपतिले $20 भेटी दिन्थ्यो अरे। तपाईँलाई लाग्ला अब भेटी दिनु त आफ्नो खुसीको कुरा नि हो, कसले जबरजस्ती भन्छ त, खुसीको कुरा हो। दशांशले तपाईँको इमान्दारिता, आज्ञा पालन जाँच्छ। परमेश्वरप्रति आज्ञा पालन गर्नुहुन्छ र इमान्दार हुनुहुन्छ भने तपाईँ दसौँ अंश दिनुहुन्छ। 100 रुपियाँ कमाउनुहुन्छ, तपाईँ 10 रुपियाँ दिनुहुन्छ। 1000 रुपियाँ कमाउनुहुन्छ, 100 दिनुहुन्छ। 1 लाख कमाउनुहुन्छ भन्नुहुन्न, 10,000 दिनुहुन्छ। किन? तपाईँ इमान्दार हुनुहुन्छ, परमेश्वरलाई प्रेम गर्नुहुन्छ। तर भेटी धेरैको भनाइको जस्तो खुसी इच्छाले दिने हो नि, करकाप छैन। No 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 no. तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने भेटीले जहिले पनि परमेश्वरप्रति र उहाँको कामप्रतिको हाम्रो प्रेमलाई देखाउँछ भेटीले। भेटी यस्तो होइन, मलाई त खुसी लाग्छ आजभोलि त्यो 1 रुपियाँ र 2 रुपियाँको नोट हरायो, 1 रुपियाँको त्यो कोइन पनि हरायो, सिक्का पनि हरायो। अब एक दिन 5 रुपियाँ पनि हराउँछ, हराओस् भन्छु म त। चर्च दसैँमा चान्चुने साट्ने ठाउँ हो। चर्चको ट्रेजर जहिले पनि दसैँ तिहारको बेलामा एक एक रुपियाँको यत्रो यत्रो नोटको गड्डी लगेर ब्याङ्कमा गएर साट्छ, व्यापारीले साट्छ। कति लाज मर्दो कुरा हो, कति लाज मर्दो कुरा हो त्यो। झारो टार्ने भेटी दिने मान्छेको आशिष आउँदैन। कतिले सुन्दै हुनुहुन्छ, मेरो फेसबुक लाइभ पनि गइरहेछ, कतिलाई लागिरहेको छ होला यो प्रोस्पेरिटी थियोलोजी प्रचारको। यस I am, म प्रोस्पेरिटी थियोलोजी प्रचार गर्ने मान्छे हुँ। किन बाइबलमा परमेश्वरले दिन्छु आशिष दिन्छु भन्नुभएको छ, तर त्यो आशिष दिन्छु भन्नुभएको आशिष चाहिँ तपाईँ र म संसारमा सबैभन्दा धनी बन्ने, जे पाए त्यही, जे चाहे त्यही पाउने भन्नु खोजेको होइन। तपाईँ र मेरो आवश्यकताहरू, खाँचोहरू परमेश्वरको शक्ति र सामर्थ्यले जुटाइदिनु चाहिँ प्रोस्परिटी हो। जब भेटी दिनुहुन्छ तपाईँ परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ, परमेश्वरको कामलाई प्रेम गर्दै हुनुहुन्छ। धेरै यस्ता विश्वासी छ, दशांशको हिसाब लिनु जाने, भेटीको हिसाब लिनु जाने, रसिद पाएन भने अर्को बाजेदेखि भेटी नदिने, दशांश नदिने। नो, तपाईँले परमेश्वरलाई दिनुभयो हो। जसले दशांश भेटी राख्छ त्यसले होसियार हुनुपर्छ, त्यो परमेश्वरको भेटी हो, हिनामिना गर्नु हुँदैन। तर धेरै विश्वासीहरू आफ्नो दशांश भेटीको पछाडि हुन्छ, छुटेर जाँदा पनि मेरो 1 वर्ष 3 वर्ष दिएको दशांश ल्याऊ भन्छ, अब भेटी ल्याऊ भन्छ। कसलाई दिएको थियो? पास्टरलाई दिएको हो त्यो? काठमाडौँमा यस्तो भयो, एउटा मान्छे कुन जोसमा आएछ, जोसमा आएछ र एउटा बिक्री नहुने अप्ठ्यारो ठाउँको जग्गा चर्चलाई दिएछ। अब बुझ्नुहोस्, त्यो बेला काठमाडौँमा म उहिलेको मान्छे हो, मैले 62 वर्ष पुगेँ, पुरानै कुरा गर्छु म। त्यति बेला आनाको 3-4 लाख रुपियाँ थियो पाटनमा। अब त्यो 3 आना जग्गामा चर्च पनि नबन्ने, घर पनि नबन्ने, के गर्ने त? त्यसलाई बेचेर अर्कै ठाउँमा चर्चको जग्गा किनौँ। अनि मण्डलीले बेच्यो। थाहा छ, त्यो मान्छेले फनक्क फर्क्यो, म चर्च छोड्दैछु, त्यो मेरो पैसा ले, मेरो पैसा ल्याऊ भन्यो। हेर्नुहोस् त के भयो होला पास्टरको हविगत, चर्चको हविगत के भयो? तपाईँले आज कुनै कुरा बेच्नुहुन्छ, त्यो दाममा तपाईँ भोलि पाउनुहुन्न, ओभरनाइट दाम बढेर जान्छ। के हालत भयो बिचरा, पुलिसमा पुर्यायो, पुलिसमा। यस्तो विश्वासी नबन्नुहोस्। परमेश्वरलाई हो संसारमा केही देख्नु होला, देख्नुहुन्न, तर माथि माथि तपाईँ शरममा पर्नुहुन्छ। यहाँ शरममा पर्नु ठुलो कुरा होइन, यहाँ कुट्टै खानु चुट्टै खानु विश्वासको निम्ति ठुलो कुरा होइन, तर स्वर्गमा इनाम रहित हुनु, पछाडि प्रभुदेखि टाढो हुनु, त्योभन्दा लाज मर्दो कुरा केही पनि हुने छैन। परमेश्वरलाई दिनुभएको कुरा प्रेमसँग दिनुहोस्, आफ्नो भेटीको सम्मान गर्नुहोस्, किनभने तपाईँ परमेश्वरको कामको लागि खर्चिँदै हुनुहुन्छ, झारो टार्दै हुनुहुन्न। जहिले पनि बेस्ट चढाउनुहोस् भेटी, चिमोटेर चाहिँ 5 रुपियाँको कानै छिन्ने गरी, एक कुना छिन्ने गरी चेताएर भेटी नदिनुहोस्। म जुन दिन भेटीलाई सम्मान गर्नु थाले, परमेश्वरले मलाई आशिष दिनुभयो। 1992 साल, मलाई लाज लाग्दैन रियल कुरा गर्नु। 1992 सालमा म बेङ्गलोरमा पढ्नु गएको थिएँ, 4 महिनाको सर्ट टर्म स्कुलमा। अनि मैले इन्डियामा पैसा सिल्भरको हुन्छ, अल्मुनियमको, एकापट्टि रेटिएर सकिएको अनुहारै नदेखिने, एकापट्टि मात्र कति पैसा हो भनेर, कति त साइज हेरेर मात्र यो 10 पैसा 50 पैसा भनेर चिनिन्छ। अहिले त्यो पनि हराइगएछ। अनि त्यहाँ नेपाली सङ्गति हुँदाखेरि मैले त्यो रेटिसकेको पैसा दिएँ, हेर्नुहोस् है, दिएँ। कसैले के भनेन। अर्को बाजी हिँड्दाखेरि 2 रुपियाँको नोट हुन्थ्यो, सानो रातो, खिएर यस्तो माडिएर 2 रुपियाँको कफी, दुध खाँदा पनि 2 रुपियाँ, चिया पिउँदा पनि 2 रुपियाँ, त्यहाँ लगेको ए नै चलेगा भनेर फर्काइदिएको थियो। मजाले त्यो पैसा चाहिँ मैले भेटीमा लाएर चलाइदिएँ। त्यति बेला म अलरेडी पास्टर 2 वर्ष भयो पास्टरको सेवकाई गर्दै गरेको। अनि मैले सिक्किमको मेरो प्रार्थना मित्र थियो पास्टर, मभन्दा भर्खरै, मभन्दा धेरै भर्खरै। अनि मैले पास्टरज्यू, मैले त त्यो नचलेको पैसा त यहाँ भेटीमा पो चलाउँदैछु त भने उहाँले ढाट भनेर कराउनु भयो मलाई, तपाईँ त्यस्तो हो, परमेश्वरलाई तपाईँ त्यो छेतेको पैसा चढाउने हो? हेर्नुहोस् त, लेबीको पुस्तकमा प्रस्थानमा बलिदान चढाउँदाखेरि जाँचिन्थ्यो, खुट्टा खुर जाँचिने, दाँत जाँचिने, कान जाँचिने, पुच्छर जाँचिने, सबै सग्लो भएको मात्रै भेटी बलिदान जान्थ्यो। तपाईँले त्यस्तो नचल्ने पैसा छ। त्यो दिन मैले पश्चाताप गरेँ, म रोएँ। अब अस्तिको भेटी ल्याऊ भन्नु त भएन, म रोएँ, पश्चाताप गरेँ। अनि मलाई परमेश्वरमा भेटी भन्ने कुरा झारो टार्नको लागि होइन, नचल्ने पैसा फ्याँक्नको लागि होइन, तर परमेश्वरलाई प्रेम गर्ने मान्छेले आफ्नो बेस्ट दिन्छ। दशांश बेस्ट होइन, आज्ञा पालन हो त्यो, तर भेटी प्रेमको भेटी हो। हेर्नुहोस्, जब परमेश्वरले आशिष दिन थाल्नुहुन्छ, त्यो हेर्नु कति तपाईँको तितोपनाले आशिष आएको छैन होला। म तपाईँलाई ग्यारेन्टी दिन्छु, आज पश्चाताप गर्नुहोस्, तपाईँको विरोधीहरूलाई क्षमा दिनुहोस्। क्षमा दिएर भोलिको दिनदेखि तपाईँले आफ्नो जीवन नयाँ परिवर्तन थाहा गर्नुहुन्छ। तपाईँको प्रार्थनाको सुनाइ, तपाईँको आशिषहरू तपाईँ बटुल्न थाल्नुहुन्छ। तपाईँको प्रार्थनाको सुनाइ चंगाई अनि तपाईँको समृद्धिको बाटो लाग्नुहुन्छ। क्षमा दिएनौ भने ठुलो समस्या छ, ठुलो समस्या। येशूले प्रार्थना चेलालाई पवित्र आत्मा ल्याऊ भनेर फुकिदिनु भयो। फु, अनि के भन्नुभयो? तिमीहरूले जे कुरा यहाँ क्षमा दिन्छौ स्वर्गमा फुकाउँछौ, क्षमा दिन्छौ, स्वर्गमा क्षमा हुनेछ। जे कुरा तिमीहरू राख्छौ, रहन दिन्छौ, जे कुरा होइन, जे जुन पाप तिमी रहन दिन्छौ त्यो तिमीसँग रहिरहनेछ। धेरैले यो पढ्छ अनि मण्डलीले के भन्छ? त्यसले व्यभिचार गरेको छ, त्यसलाई 2 वर्ष बाँधेर राख्छौँ अनुशासनमा। त्यसले जाँड खाएको छ, त्यसलाई 6 महिना अनुशासनमा बाँधेर राख्छौँ। त्यसले यस्तो गरेको छ, 2 महिना राख्छौँ। आम्मामामामा, कुन अख्तियारले राख्छौ भन्यो भने के भन्छ? जे कुरा क्षमा दिन्छ स्वर्गमा क्षमा हुन्छ, जे कुरा जुन पाप राखिराख्छ तिमीहरूसँग रहनेछ। देख्नुभयो हाम्रो अख्तियार हो भन्छ। तर सरी, माफ गर्नुहोस्, तपाईँलाई अरूलाई क्षमा नदिने अख्तियार होइन त्यो। त्यहाँ भने अङ्ग्रेजीमा रिटेन भनेको छ। रिटेन भनेको पोसेस गर्नु हो, त्यो आफूसँग राख्नु हो। आज तपाईँले अरूलाई क्षमा दिनुभएको छैन भने त्यसको पाप तपाईँले आफूसँग राख्दै हुनुहुन्छ। किन कुरा नबुझ्नु भएको? आफूसँग राख्दै हुनुहुन्छ, त्यसले तपाईँको आत्मिक जीवनमा असर पार्दैछ। किन पवित्र आत्मा पाउनुभयो? अब तपाईँ पापलाई राखिरहन सक्नुहुन्न, तपाईँले क्षमा दिनुपर्छ। कसको पाप क्षमा भयो भएन फिकर नगर्नुहोस्, त्यो परमेश्वरलाई थाहा छ। तर तपाईँको हकमा तपाईँले क्षमा दिनुहोस्। तपाईँ भोटे कुकुर हुनुहुन्न विश्वासीको, यत्रो डन्ठा बोकेर चौकीदारी गर्न सक्नुहुन्न। क्षमाशील हुनुहोस्, क्षमा सिकाउनुहोस्, किनभने क्षमा दिएन भने धेरै गाह्रो छ। कलसी 3:13 भन्छ, तिमीहरू कसैको एक आपसमा गुनासो छ भने प्रभुले तिमीहरूलाई क्षमा दिनुभए चाहिँ तिमीहरूले एक आपसलाई क्षमा देऊ भन्नुहुन्छ कलसी 3:13। त्यो ठाउँमा मात्रै होइन, एफिसी 4:32 पनि, किनभने यो पुस्तकहरूलाई फिलिप्पी, एफिसी, कलसी, फिलिप्पी चाहिँ के भन्छ त एक्लेसियोलोजी भन्छ। मण्डलीलाई लेखेको पत्र हो यो, मण्डलीको बारेमा हो। मण्डली क्षमाशील हुनुपर्छ, क्षमाशील हुनुहोस्। आज कसैले व्यभिचारीलाई 6 वर्ष अनुशासन राखेर त्यसलाई जिउँदो स्वर्ग पुर्याएको छैन। जाँड रक्सी खाने विश्वासीलाई चर्चदेखि आउट गरेर कसैले स्वर्ग लान सक्दैन। आज तिनीहरूलाई परमेश्वरको प्रेमको खाँचो छ। परमेश्वरको प्रेम होइन, तपाईँको प्रेमको खाँचो छ, तपाईँको क्षमाको खाँचो छ। किनभने कमजोर विश्वास गर्नेलाई, विश्वासीलाई सङ्गतिमा ल्याऊ, उसको विश्वासमा झगडा गर्न, विवाद गर्न होइन। रोमी 14:1, रोमी 15:1, सङ्गतिमा ल्याऊ, क्षमा देऊ, सिकाऊ। तिमीले व्यभिचार गरे यो के हो, प्रभुमा ठिक छ? उसको मुखबाट उगेल्नुहोस्। ठिक छ भन्यो भने अनुशासन ठोकिदिनुहोस्। ठिक छैन, ठिक छैन भने के गर्यौ त? मैले पाप गरेँ। अब पाप गर्दै बस्नु ठिक छ कि पश्चाताप गर्नु ठिक छ? उसले पाप गर्दै बस्नु ठिक छ भने अनुशासन लाउनुहोस्, आउट गरिदिनुहोस्। तर मैले पश्चाताप गर्नुपर्छ, मेरो रिलेसन सम्बन्ध प्रभुसँग मिलाउनुपर्छ भने नि किन तपाईँ बाँधेर राख्नुहुन्छ? नाङ्लो ठटाएर हात्ती तर्सिँदैन। यहाँ शैतानको खेल छ। शैतान जहिले पनि क्षमा, प्रेम, क्षमासँग शैतान डराउँछ, कठोरतासँग शैतान रमाउँछ। क्षमा दिनुहोस्, क्षमा। कसैको विरुद्ध केही छ भने क्षमा दिनुहोस्। अनि त्यसकारणले यी सबै कुरा कसरी सम्भव छ? विश्वास। किनभने रोमी 3:27 भन्छ सबै कुराहरू, हैन, अङ्ग्रेजीमा भन्छ बाई प्रिन्सिपल अफ फेथ, विश्वासको सिद्धान्त अनुसार सबै कुरा सम्भव छ। अनि यो विश्वास राजाको हुकुम प्रमाङ्गीले चल्दैन, राणा शासनले चल्दैन, भाटे कारबाहीले चल्दैन यो विश्वास। गलातीको पुस्तक 5 अध्यायको 6 पदले भन्छ यो विश्वास चाहिँ प्रेम अनुसार चल्छ। प्रेमले मात्रै विश्वासलाई चलाउँछ। 5 अध्यायको 6 विश्वासीहरू। अनि यो विश्वास चाहिँ केले बढ्छ त? यो विश्वास चाहिँ जहिले पनि परमेश्वरको वचनको सुनाइले बढ्छ, परमेश्वरको वचनले बढ्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन तपाईँले दिन दिन पढ्नुहोस्। रोमी 10:17 विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रिस्टको वचनद्वारा, गफद्वारा बढ्दैन, ख्रिस्टको वचनद्वारा। यस कारणले गर्दा आज मैले तपाईँलाई भन्न खोजेको अक्षमाले हाम्रो विश्वासको वृद्धिमा समस्या ल्याउँछ, हाम्रो प्रार्थनाको उत्तरहरू रोक्छ, हाम्रो चंगाई रोक्छ, अनि हाम्रो आशिष समृद्धि रोक्छ। यसकारण प्रियहरू, बाइबलले भन्छ रोमी 13 अध्यायमा, तिमीहरू कुनै कुरामा कसैको ऋणी नहो, केवल प्रेममा। यदि तपाईँले क्षमा दिनुभएको छैन भने तपाईँ त्यो अक्षमाको ऋणी हुनुभएको छ। आज परमेश्वरमा केवल हामी अन्य भाषा बोल्यौँ, अन्य भाषा भन्दा म पनि अन्य भाषा बहुत बोल्ने मान्छे हो। पूर्व नेपालमा क्यारिस्मेटिक मुभमेन्ट कहाँबाट सुरु भयो भन्नु भने हाम्रो Bible school, school of ministry 1993 सालदेखि। जो कोहीले बताउँछ हामी अन्य भाषा पवित्र आत्माको बप्तिस्माको एकदमै हामी मुभमेन्ट ल्याउने मानिसहरू हौँ पूर्व नेपालमा। एक समयमा हरेक पास्टरहरू हाम्रो बाइबल स्कुलको ग्रेजुएटहरू थिए, बाइबल स्कुलका ग्रेजुएटहरू थिए। घमण्ड छैन, गर्व छैन यसमा। तर के छ, हामी पनि अन्य भाषा बोल्छौँ, पवित्र आत्माको कुराहरू सुन्छौँ, तर क्षमाशील छैनौँ भने काम छैन। हामी घन्टी बजाएको जस्तो हो। अगमबानी बोल्छौँ, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, तर क्षमा छैन, प्रेम छैन, हामी घन्टी हौँ। हामी क्षमाशील हामी हुनुपर्छ। म भन्छु यहाँहरूलाई, तपाईँले पानी पार्नुहुन्न होला, आकाश रोक्नु, स्वर्ग रोक्नुहुन्न होला, मरेको मानिस उठाउनुहुन्न होला, त्यो मात्र क्रिस्चियनहरूको चिन्ह होइन। ख्रिस्टको जीवन जिउनु चिन्ह हो। ख्रिस्ट क्षमाशील हुनुहुन्थ्यो, प्रेमिलो हुनुहुन्थ्यो। व्यभिचारमा पक्रेको स्त्रीलाई के भन्छ? तिमीलाई दोष नै कोही छ? छैन। त्यसैले म पनि तिमीलाई दोष दिनँ, उपरान्त तिमीले पाप नगर भन्नुहुन्छ। येशूले कतिपल्ट भन्नुभएको छ, अब उपरान्त पाप नगर। त्यो क्षमाको चिन्ह हो। आज यदि हामी क्षमाशील भयौँ भने मण्डली बलियो हुन्छ, तपाईँको आत्मिक जीवन आशिषित हुन्छ, तपाईँ गवाही बन्न सक्नुहुन्छ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। तपाईँले क्षमा दिनु भने इभन प्रार्थना गर्नु पर्दैन। तपाईँले अहिले सेवाको अन्तमा क्षमा दियादी गर्नुहोस्, छैन भने पनि मनमा क्षमा दिन्छु भन्नुहोस् र येशूको नाममा म चङ्गै पाएँ भनेर तपाईँले घोषणा गर्नुहोस्। हेर्नुहोस्, तपाईँ अर्को बाजी हाम्रो एल्डर बाबुलाई गवाईको टाइम माग्नुहुनेछ। तपाईँ प्रशस्त धेरै मानिसहरू निको हुनेछ। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस् भन्दै परमेश्वरको वचन म यहीँ टुङ्ग्याउँछु।